म चाहिँ हिजो बाटोमा हिँड्दै गर्दा एकजना मान्छेले सोध्यो कि एमालेलाई भोट हाल्दा के होला भन्ने कुरा चाहिँ सल्यान जिल्लाकै एउटा के अरे मान्यको बजारमा सोध्यो। मैले के भने भने एमालेको उम्मेदवार गुलाबजङ शाह हो। पहिला त शाहवंशी चाहिँ नेपालमा छँदै छैन, राजकोटी शाही र चाहिँ मल्ल मात्रै छ। एमालेको गुलाबजङ शाहलाई भोट हाल्ने हो भने हिजो घाँजरी पिपलमा त्यसले चाहिँ नि 10 वर्ष जनयुद्ध हुनुभन्दा अगाडि के स्थिति बनाएको थियो त्यही स्थिति हुन्छ भन्न चाहन्छु। किनकि एमाले भनेको राजासँग आत्मसमर्पण गरेर जनतालाई दमन गरेको पार्टी हो। हेर्नुहोस् है, जनतालाई दमन गरेको पार्टी हो यो। हिजो गुलाबजङ शाहले तपाईँको चाहिँ नि घाँजरी पिपलमा माथि त्यो डाँडामा चाहिँ गोदाम राख्या, गोदाममा गोदाम चामल थियो, तर गरिबलाई र दलितलाई वा निम्न वर्गलाई दमन गरेको थियो। काम गरे बापत मात्रै परिश्रम दिने, काम नगरे बापत नदिने, काम गरेकोलाई चामल दिने, नदिनेलाई चामल दिने। पहिलोचोटि धान काट्दा गुलाबजङ शाहलाई बुझाउनु पर्ने, पहिलो भैँसी ब्याउँदा पहिला चाहिँ भैँसीको दुध भ्यागुतो बनाउँदा गुलाबजङ शाहलाई बुझाउनु पर्ने। हरेक कुरा दमन गरेको थियो। तपाईँहरूले यदि मेरो कुरा विश्वास मान्नुहुन्न भने, सल्यान जिल्लाको जनताले विश्वास मान्नुहुन्न भने घाँजरी पिपलको जुनसुकै मान्छेलाई सोद्धा पनि हुन्छ। त्यो सोधेपछि त प्रष्ट हुनुहोस्, साथी एमालेमा भोट हाल्नुहुन्छ हाल्नुहुन्न। हुन त एमाले भनेको महिला बिगार्ने पार्टी हो है, काङ्ग्रेस भनेको देश बिगार्ने पार्टी हो, देश बेच्ने पार्टी हो। यिनी दुवैलाई कारवाही गर्दा गर्दै 10 वर्ष जनयुद्ध हुँदै गर्दा प्रशासनिक चाहिँ नि परिचालन गर्ने पनि काङ्ग्रेस एमाले नै हुन्। प्रशासनिक परिचालन गर्दा त्यति बेला बलात्कार गरेर अथवा निमुखा जनतालाई मारेर माओवादी मार्यो भने फुली भर्ने ती चाहिँ के अरे सही असहीहरू पनि एमालेकै थिए। शाही नेपाली सेनाका पनि तपाईँको चाहिँ शाही नेपाली सेनाका पनि मेजर पोस्टकै एमालेकै थिए। घुसको तालिमको हैसियतमा भन्दा घुसको पैसामा खाएका थिए। नेपाल अहिले चाहिँ नेपाल आर्मी भएको, नेपाल आर्मीलाई सुरक्षाकर्मी, नेपाल आर्मीलाई चाहिँ दोष नदिउँ। त्यति बेला उनले जे भन्यो त्यही गर्नु पर्थ्यो। मात्र के हो भने यदि एमालेलाई भोट दिनुभयो भने महिला बिगार्ने र गरिब र निमुखालाई शोषण गर्ने बाहेक अर्को छैन। काङ्ग्रेसलाई भोट दिनुभयो भने देश बेच्ने भन्दा अर्को छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुभयो भने ऊ पुँजीवादी चिन्तनको मान्छे हो। पुँजीवादी चिन्तनको मान्छेले सर्वहारा वर्गको नेतृत्व गर्न सक्दैन, किनकि ऊ अमेरिकाबाट सञ्चालित छ। उसका हरेक हिजोको 14 जना सांसद र समानुपातिक 21 जना मलाई सब अमेरिका बस्थे। तपाईँहरूको यी मौलिक अधिकार बचाउनलाई नेपाल कम्युनिस्ट पार्टी तारालाई चाहिँ नि हिजोको माओवादी केन्द्र र अहिलेको तारालाई भोट दिएर बहुमतको हिसाबले जिताउनुहुन्छ भन्ने आशासहित, जिताउनु पनि पर्छ, जिताउनु हुन्छ भन्ने आशासहित म चाहिँ अहिले चाहिँ बिदा भएँ।